एक साइडबाट हेर्दा। अर्को के थियो त, म के थिएँ, म वेटिङ गभर्मेन्टमा त म थिएँ नि त। मेन अपोजिसन भनेको वेटिङ हो, गभर्मेन्ट हो।
हो,
इन केस यिनीहरू फेल खायो भने त्यो मेरो चान्स हो भनेर त मैले बसेकै थिएँ नि त। उहाँहरू मिलेर गएको भए यो आउँथेन
तर अलि बढी कमजोर छौँ भनेर धेरै आशा चाहिँ थिएन।
होइन। मैले भने नि त पछि पनि अहिले पनि कुरा आउँछ भने त्यो त दायित्वको कुरो हो नि त होइन। अब चाहे केन्द्रमा होस् प्रदेशमा होस्, जब संवैधानिक सङ्कट आयो भनेपछि त्यसलाई लिड गरेर गर्ने त मेन अपोजिसनले हो नि त होइन। त्यसो भए हुनाले यहाँ असम्भव भन्ने कुरो भन्दा पनि एउटा परिस्थिति राजनीतिजन्य एउटा राजनीतिक घटनाक्रममा हामी आएकै हो।
आवश्यकता पर्छ भने गठबन्धन पनि गर्ने, आवश्यकता पर्छ भने सत्तामा पनि जाने।
होइन, यहीँनिर होइन, त्यसरी भन्नु मिल्दैन। कुरो के हो भनेदेखि जस्तो एउटा वैचारिक आफ्नो धारणा छ होइन, घोषणापत्र जस्तो संयुक्त सरकार बनाउने कि नबनाउने भन्ने पनि कुरा आउँछ, फेरि आउँछ आउँदैन?
आउँछ।
आउँछ नि। अहिले जुन तपाईँको जुन प्याटर्न छ हाम्रो अहिले त के भने सबै कम्युनिस्टहरू एउटा मिल्नुभयो, एउटा अप्रत्याशित रूपमा उहाँहरू बहुमत पुग्यो होइन।
सिङ्गल सिङ्गल जाने भने बहुमत आउने अवस्था कसैको पनि छैन।
भनेपछि तपाईँ यो कल्चरलाई नै तपाईँले दिनुभएन भने त फेरि त्यसको पनि त असर पर्छ नि त। त्यसो भएर त्यसमा कङ्ग्रेसले के गर्नु पऱ्यो भने आफू सिङ्गल हुँदा हाम्रो घोषणापत्र त्यही अनुसार हुन्छ, जोइन्ट गभर्मेन्ट बनाउनु पर्छ, घोषणापत्र उसको मिलाएर सरकारको कार्यक्रम हुन्छ होइन।
राजनीतिमा यो संस्कार।
तर परिस्थिति के हो भने तपाईँ आफै सिङ्गल आउन सक्ने ल हो, ल एक सिङ्गल बनाउन सक्ने अवस्था हो भने त्यसमा विवाद छैन।
अर्को कुरा के पनि भन्छन् भने सङ्घीयता असफल भइसक्यो, मुलुकले सङ्घीयता धान्न सक्दैन भनेको अवस्थामा यहाँहरू हाम्रो प्रदेशमा आर्थिक समस्या पर्यो, योजना अल्पत्र भए भनेर सङ्घमा आउँदै गर्दा भोलि त अर्को प्रदेश पनि आउला, अर्को प्रदेश पनि आउला, सङ्घीयता खोइ त
हजुर आउँछ होइन। यसलाई यसरी लिनु पर्यो, यसलाई कुनै पनि विषयलाई हेर्ने कुरो नेगेटिभली हेर्नुहुन्न भने नकारात्मक रूपबाट हेर्नु भएन होइन, सकारात्मक रूपमा हेर्नु पर्यो। त्यो भने के हो त भन्दा सङ्घीयता असफल भयो भन्नेवालाहरूलाई म के प्रश्न गर्न चाहन्छु, कति वर्ष भयो एउटा सिस्टम 5 वर्ष पनि पुरा हुन पाएको छैन, त्यसलाई असफल भयो भन्ने।
पा छैन। यिनीहरू प्रदेश सञ्चालन गर्न नसकेर सङ्घका मन्त्रालयका ढोका ढोका चारिरहेका छन् भनेर सञ्चार माध्यममा छ्यापछ्याप्ती आइरहेछ।
अब यसलाई हेर्ने दृष्टिकोण हो। म प्रदेश सरकारको प्रमुखको हैसियतले मैले मेरो प्रदेशको एउटा समृद्धिको लागि, विकासको लागि, जनताहरूको लागि प्रयत्न गर्ने मेरो दायित्वै पर्छ। अब ढोका ढोका चार्ने भन्ने, यो चार्ने भन्ने कुरै होइन, कुरो के हो भने सम्बन्धित निकायमा गएर कुरा गर्ने कुरो हो। अब रह्यो कुन दृष्टिकोणबाट त्यो कमेन्ट आयो मलाई थाहा छैन होइन,
आफ्नै प्रदेशका जनताको लागि कुद्या हो।
100% हो। अरू कसो हजुर, म मेरो प्रदेशको जनताकै लागि नै हो। आखिर त्रिवेणीदेखि कोराला रोड भन्ने मेरो प्रदेशको जनता हो, देशकै गौरवको योजना हो होइन। अरू अरू पनि जे मैले अहिले यहाँलाई भने त्यो त प्रदेशकै हकहितको लागि हो नि
सडकलाई अघिल्लो सरकारले पनि प्राथमिकतामा दिएको थियो, यद्यपि पहल गरेको रहन्छ, यहाँ मन्त्रालयमा पुग्दा थाहा पाउनुभयो।
थियो। यद्यपि केही काम होइन। अब त्यतिखेर हामी त्यो अब हामी अपोजिसनमा थियौँ, स्वभावले के हुँदो रहेछ भने अपोजिसनले फाइल लिएर यताउता जाने कुरो त भएन।
भएन।
अब उहाँहरू चर्का चर्का भाषण गर्नुहुन्थ्यो होला भनियो, आयो बस निश्चित हो।
जब थाप्लोमा आयो नि त्यो काम।
अब हामी चाहिँ नि म आज आफै गएँ र यहाँलाई भनौँ यो लोकप्रिय चाहिँ टेलिभिजन मार्फत आज सचिव स्तरीय निर्णय गरेर अब एआई गर्ने भनेर निर्देशन दिएको छ र अब युनेस्कोलाई पनि जानकारी जान्छ त्यो। अब हाम्रो सडक विभागलाई त्यो गएर सडक विभागले एआई गर्छ, त्यसपछि यो प्रक्रिया अगाडि बढ्छ। अर्थात् त्यो सबैभन्दा अहिले गण्डकी प्रदेशमा आजको जुन निर्णय हो त्यो निर्णय चाहिँ धेरै धेरै महत्त्व राख्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामी गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। गण्डकी प्रदेशबाट मुख्यमन्त्रीको नेतृत्वमा यति बेला सङ्घीय राजधानी काठमाडौँमा मन्त्रीहरूको जम्बो टोली नै आइपुगेको छ। यो टोलीले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत संघीय मन्त्रीहरूलाई भेट्ने क्रम जारी छ। विशेष गरी प्रदेशका योजनामा आर्थिक समस्याको मूल एजेन्डा बोकेर संघीय राजधानी प्रवेश गरेको गण्डकी प्रदेश सरकारले नेताहरू प्रधानमन्त्रीसँगको भेटवार्तामा के के कुराको आश्वासन पायो र गण्डकी प्रदेशमा फर्किँदै गर्दा के कुरा बोकेर जाँदैछ, आज हामी मूलत यो विषयमा चर्चा गर्नेछौँ। लगायत सङ्घीयता बोझ भयो, सङ्घीयता मुलुकले धान्न सक्दैन भन्दै गर्दा गण्डकीका मुख्यमन्त्रीले कसरी काम गरिरहनु भएको छ, त्यहाँको गठबन्धनलाई कसरी मिलाएर अगाडि बढिरहनु भएको छ र प्रमुख प्रतिपक्षको भूमिकालाई कसरी सामना गरिरहनु भएको छ, आज हामी यिनै विषय जोड गर्नेछौँ। लगायत समसामयिक राजनीति र स्थानीय तह निर्वाचनको विषय त छँदैछ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। मुख्यमन्त्री, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
प्रदेश राजधानीबाट सङ्घीय राजधानीसम्म, त्यो पनि एक्लै होइन, आफ्नो साथ सहयोग गरेर मन्त्रीहरूलाई लिएर आउनु भएको छ। प्रधानमन्त्रीदेखि लिएर अन्य मन्त्रीहरूलाई भेट्नुभयो। अब सुरु प्रधानमन्त्रीबाटै गरौँ। बागमती प्रदेशको मुख्यमन्त्रीले सङ्घीय राजधानीको अथवा देशको प्रधानमन्त्रीलाई किन भेट्यो, यही प्रश्न।
सर्वप्रथम त म भनौँ गण्डकी प्रदेशको मुख्यमन्त्रीका हैसियतमा म अहिले जो प्रतिनिधिमण्डल हामी आयौँ, यो एउटा स्वाभाविक प्रक्रियाभित्र पर्छ। किनभने अब जुन परिस्थितिमा हामी सरकारमा आयौँ, गठबन्धन सरकार गण्डकी प्रदेशमा आइसकेपछि हामीलाई विगतको सरकारले अगाडि बढाएका जो योजनाहरू थिए त्यो दायित्व हामीमाथि आउनु स्वाभाविक हो।
स्वाभाविक हो।
तर अलिकति फरक के भन्दाखेरि स्रोतहरूको पूर्ण सुनिश्चितता नगरिकन अघिल्लो सरकारले जो योजनाहरू अगाडि बढाएको थियो त्यसले गर्दा अझ अलि बढी हामीमाथि अलि थप बोझ आएको अवस्था छ। अब यसलाई हाम्रो नैतिक र एउटा संवैधानिक दायित्व के हो भने ठेक्कामा गइसकेका जो योजनाहरू छन् ती त अगाडि बढ्छन् नै, ठेकदारहरूलाई पेमेन्ट दिनुपर्छ, त्यो हाम्रो दायित्व हो। र अहिले सरकारले जो चालु वर्षमा अगाडि बढाएका योजनाहरू छन् तिनलाई अगाडि बढाउनु पनि हाम्रो दायित्व हो।
दायित्व हो।
अब त्यसको लागि पैसा हामीसँग हुनुपर्छ। यसै पनि हामी एकदम सानो बजेट 30 अरबको बजेट हामीले ल्याएका थियौँ होइन। त्यो भित्र पनि हाम्रो के अनुमान थियो भन्दाखेरि त्यो मध्ये 5 अरब रुपियाँ लगभग हामी चाहिँ आन्तरिक राजस्वबाट प्रदेशले ल्याउँछ भन्ने एउटा अनुमान गरेका थियौँ हामीले। तर त्यो सब हुन सकिरहेको अवस्था छैन, किनभने यहाँहरूलाई थाहा छ विगत 2 वर्षदेखि नै मुलुक त कोरोनाले एकदम भएको छ, छँदैछ।
कोरोनाले ग्रस्त छ।
भनेपछि आखिरी आम्दानी भनेको के हो त भने त्यहीँका जनताहरू, त्यहाँको बिजनेसम्यानहरू, त्यहाँका हाम्रा उद्यमीहरू, त्यहाँका पर्यटक स्थलहरू, व्यवसायीहरू, यी सबैको आम्दानी बढ्यो भने मात्रै आउने कुरो एउटा पाटो भयो। अब अर्को के छ भने हामीले उद्योग धन्दाहरू यसरी अगाडि लानु पनि सकेका छैनौँ। भन्दा अहिलेसम्म त के हो भने जस्तो यातायातबाट जो आउने हो, अब मालपोतबाट जे आउँछ या यी रेगुलर प्रक्रियाबाट आउने बाहेक अरू हामीसँग रहेन। नरहिसकेपछि सरकारको हैसियतबाट भोलि पेमेन्ट गर्नुपर्ने दायित्वबाट हामी पन्छिने अवस्थामा भएन होइन। यद्यपि यसो भनेर हामी बिल्कुलै शून्यमा छौँ पनि होइन, किनभने यो दोस्रो चौमासिक अब जब समाप्त हुन्छ त्यसपछि हाम्रो हैसियत प्रदेशको के छ हामीले थाहा पाउँछौँ।
समाप्त हुन्छ।
किनभने कतिपय यस्ता पनि हाम्रा मतलब योजनाहरू छन्, विनियोजित रकमका शीर्षकहरू छन्, विविध कारणले तिनीहरू कार्यान्वयन नजान पनि सक्छन् अहिले। त्यो भयो भने त्यताबाट पनि पैसा आउँछ, त्यो आफ्नो ठाउँमा छ। र पनि अब केन्द्रीय सरकारसँग हामीले हाम्रो आधार त केन्द्रीय सरकारै हो अहिले, किनभने केन्द्रीय सरकारकै अनुदानमा हामी अगाडि बढाएका छौँ भनौँ न, स्पष्ट भन्नुपर्दा। यस अर्थमा चाहिँ नि यो जुन थप दायित्व हामीमाथि आयो, सहयोग गरिदिनु पर्यो भनेर हामी चाहिँ पहिला त सम्माननीय प्रधानमन्त्रीजीको हामी गयौँ है।
यहाँले भने जस्तै अघिल्लो सरकारले हचुवाका भरमा विभिन्न योजनाहरू अगाडि बढायो, अहिले ती अल्पत्र अवस्थामा छन्, तिनलाई सुचारू गर्नुपर्नेछ।
एकदम दायित्व छ,
यो यहाँहरूमाथि दायित्व लाग्यो। आर्थिक अभाव भयो, अन्तोत्तगत बालुवाटार छिर्नुभयो, आश्वासन के आयो?
एकदम स्पष्ट कुरो त्यही छिरियो। यसो छ, आश्वासन त के हो भने आखिर केन्द्रीय सरकारको पनि दायित्वभित्र पर्छ। त्यो भने के हो भने प्रदेश सरकारहरूलाई आखिर प्रमोट गर्ने, संरक्षण गर्ने अथवा अगाडि बढाउने दायित्व त केन्द्रीय सरकारको पनि हो होइन।
केन्द्रीय सरकारको हो,
अब र जे योजना हामीले बनाएका छौँ, हामी योजनाको कुरो हो, त्यही भूगोलको विकास हो। केन्द्र सरकारले गरे पनि त्यही सडक हो, हामीले गरे पनि त्यही हो, स्थानीय सरकारले पनि गर्ने त्यही हो। तर के भने हाम्रो साइजमा फरक छ।
त्यही हो।
स्थानीय सरकारले त्यही साइजको अगाडि बढायो होला, हामी त्यही अनुसार गरिरहेछौँ, केन्द्रले त्यही अनुसार गरेको छ। त्यसमा यसरी हेर्दाखेरि किन एज ए होल मुलुकको कन्टेस्टमा हेर्दै गर्दा तिनै तहको सरकारहरूलाई अगाडि बढाउनु पर्ने हामी केन्द्रको दायित्व हो। त्यसमा पनि म अहिले किन आएँ भन्ने सन्दर्भमा के हो भन्दाखेरि हामीले त्यही अनुरोध के गर्न आयौँ भने कमसेकम जुन थप दायित्व हामीलाई भएको छ सहयोग गर्नु पर्यो भनेर प्रधानमन्त्रीजीमा हामी गयौँ र प्रधानमन्त्रीजीले बडो सकारात्मक रूपबाट होइन अब यसलाई म चाहिँ सम्बन्धित मिनिस्ट्रीलाई पनि निर्देशन गर्छु भनेर हामीलाई आश्वासन दिनुभएको छ र कतिपय मन्त्रालयसँग हामीले आफैले पनि सम्पर्क गरेका छौँ। र मलाई के विश्वास छ भने अहिले हामी जो आएर जो एउटा प्रतिनिधिमण्डल प्रदेशको पक्ष एउटा उसको लागि आयो
यहाँहरूले त स्पष्टै भन्नुभएको छ 16 अर्बभन्दा बढीको दायित्व हामीलाई थपिएको छ पुरानो।
त्यो पुरानो
के भन्नुभयो प्रधानमन्त्रीले?
होइन, उहाँले यस्तै उहाँले के भन्नुभयो भने केन्द्रको पनि आखिर त्यस्तै त्यस्तै छ, किनभने धेरै योजनाहरू हिजो उद्घाटन गर्ने लाउने अब हिजोको सरकारले गरेको अवस्था छ र पनि अब कति के हुनसक्छ म गर्छु।
त्यस्तै छ अवस्था।
उहाँलाई सबै टेक्निकल्ली एमाउन्ट कुराहरू त थाहा हुने कुरो भएन होइन। उहाँले के भन्नुभयो भने जुन परिस्थिति तपाईँहरूको अघिल्लो सरकारले गर्यो भन्नुभएको छ, यहाँ अर्थमन्त्री पनि करिब करिब त्यही भनिरहनु भएको छ होइन, र पनि यो बिचबाट तपाईँहरूलाई सहयोग गर्छु भन्ने कुरो न हो।
त्यसपछि तपाईँहरू
होइन, अब हामीले पहिला त प्रधानमन्त्रीसँग भेट्यौँ र अर्थमन्त्रीजीलाई हामीले चाहिँ नि भेट्न उहाँको स्वास्थ्यको कारणले चाहिँ नि भेट्नु भएको छैन, तर उहाँसँग कुरो भइरहेछ।
भेट्नु भएको छैन।
डकुमेन्टहरू हामीले अर्थ मन्त्रालयमा पठाइदिएका छौँ र उहाँसँग सम्पर्क भएकै छ। मलाई लाग्छ योभन्दा पहिले पनि अर्थमन्त्रीजीले मतलब के भने हामीलाई आश्वासन दिनुभएको हो है, म हेर्छु भनेर। र हामी त्यसपछि अब यो गठबन्धनको अब दोस्रो ठुलो दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीसँग पनि हामीले भेट्यौँ र उहाँले पनि स्पष्ट शब्दमा के भन्नुभयो भने सातै प्रदेशको समस्या छ त्यो मलाई थाहा छ है, तर गण्डकी प्रदेशको एउटा के हो भने एउटा विशिष्ट अवस्थामा तपाईँहरूको चाहिँ गठबन्धन भएर त्यहाँ भएर जुन अस्तित्वमा आएको सरकार हो, यो प्रति मैले हेर्ने दृष्टिकोण पनि मैले हेरेको छु र म के लाग्छ भने म मेरो तर्फबाट अर्थमन्त्रीजीलाई अनुरोध गर्छु।
माओवादी केन्द्र।
राम्रो आश्वासन उहाँले पनि दिनुभयो र अरू नेताहरूसँग अब
त्यसपछि तपाईँहरू भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पुग्नुभयो।
हजुर, अब हामी किन पुग्यौँ भने मेरो एउटा दायित्व मैले के फिल गरेँ भने म गण्डकी प्रदेश सरकारको प्रमुख हो होइन, र गण्डकी प्रदेश सरकारका धेरै गौरवका योजनाहरू हामीले प्रदेश गौरव योजनाहरू भनेका छौँ होइन, कतिपय राष्ट्रिय गौरव पनि योजनाहरू छन्।
मन्त्रीले के भन्नुभयो शशि श्रेष्ठजीले?
ती योजनाहरू बजेट विनियोजित हुन्छ तर त्यो जग्गा नआएको हुनाले त्यो बजेट चाहिँ खर्च हुँदैन, यस्तो परिस्थिति छ। कतिपय योजनाहरू के छ भन्दाखेरि काम सुरु भएको अवस्था पनि छ। त त्यस भए हुनाले ती जग्गाहरू प्रदेश सरकारलाई हस्तान्तरण हुनु पर्यो। अब त्यो भोगाधिकारको रूपमा या जे होस्, कमसेकम प्रदेश सरकारमा आइसकेपछि अनि अगाडि बढ्न सजिलो हुन्छ भनेर हामीले एउटा लिखित डकुमेन्टका आधारमा यो समस्या उहाँलाई राख्यौँ र उहाँले बडो स्पष्ट तरिकाले के भन्नुभयो भन्दाखेरि म त्यो अनुभव गर्छु, किनभने जुन मिनिस्ट्रीमा रहे पनि यो सरकारकै जमिन हो, अब कानुनी उल्झनमा परेर ए उसलाई दिने र नदिने भन्ने कुरा त त्यतातिर हामी नलागौँ, हिजो जे भए पनि होइन।
हजुर,
तपाईँहरूको जो डकुमेन्टहरू आएको छ त्यसलाई म हेरेर सहजतापूर्वक निर्णय गर्छु भन्नुभएको छ उहाँले।
त्यसै गरी यहाँले कृषि मन्त्रीलाई पनि भेट्नुभयो, वन मन्त्रीलाई पनि भेट्नुभयो।
अब म वन मन्त्रीलाई किन भेट्ने भन्दाखेरि राम्रो प्रश्न उठाइदिनु भयो। यो 4 वर्ष हाम्रो के अनुभव रह्यो भनेदेखि अहिले त म सरकारमा आएको त 8 महिना चलिरहेछ, तर सरकार त 4 वर्षदेखि थियो नि।
8 महिना मात्रै भयो।
हिजोको सरकारले त्यही अनुभव गरे हो, हामी पनि त्यही अनुभव गर्दै आयौँ। जेनरल अनुभव के भयो भन्दाखेरि अब हाम्रो जति पनि आयोजनाहरू छन्, सडक खास गरिकन सडक भन्नुहोस्, कहीँ सिँचाइको पनि त्यो समस्या आउँछ, खानेपानीको पनि समस्या आउँछ, जहाँ जान्छ
तर अहिले पछिल्लो समय विकास भनेको सडक हो।
सडक त हुँदै हो।
सडक बुझ्छन् नागरिक, आम नागरिकले विकास भन्दा बित्तिकै सडकलाई नै बुझ्ने गरेका छन्।
सडक किन हो पनि भने यदि हामीले तपाईँलाई सडक गाउँमा पुर्याइदियौँ भने अब जनताहरूले पहिलो आफू अगाडि बढ्ने एउटा पूर्वाधार होइन, जस्तो यहाँलाई भनौँ कतिपय हाम्रो पहाडी क्षेत्रमा त पहिला थाप्लोमा बोकेर अनाज लानु पर्थ्यो हो, त आज प्रत्येक गाउँपालिका एउटा मेरो प्रदेश हाम्रो प्रदेशमा मनाङको एउटा चाहिँ नार्फो गाउँपालिका बाहेक सबै गाउँपालिका कच्ची रोड त गएको छ, क्या 4 महिना नजाला, अब सधैँ नचल्ला, तर त्यो बिचमा त गाडी पुगेको छ, चामल त्यहीँ पुगेको छ, आवश्यक सामानहरू पुगेको छ। यस अर्थमा जनताले सडकलाई प्रायोरिटी दिनु स्वाभाविक छ, तर हामी पनि त्यसलाई त्यही अनुसार अगाडि बढाउन चाहन्छौँ।
अगाडि बढाउन,
तर यहाँ समस्या कहाँनिर हो भने सबै सडक भन्नासाथै हामी व्यक्तिको जग्गाबाट मुआवजातिर त सडक जाँदैन, लाने कहाँबाट हो भन्दाखेरि सरकारकै जग्गाबाट लाने हो। लैसकेपछि वनसँग जहाँ पनि वन मन्त्रालयसँग कुरो फस्ने ठोकिन्छ र त्यही अन्तर्गत कस्तो ठोकिन्छ भन्दा म उदाहरण दिन चाहन्छु।
त्यहाँनिर आएर ठोकिन्छ कुरा।
हाम्रो गण्डकी प्रदेशको लाइफ लाइन भनेर हामीले सम्बोधन गरेका छौँ त्यसलाई। त्यो भनेको के हो भने गण्डकी प्रदेशको समृद्धिको आधार भनेको त्यो के हो त भन्दा गजेन्द्र मोक्षधाम त्रिवेणी, जहाँबाट बिहार हामी कनेक्सनमा छौँ हो, त्यहाँबाट कोरला उत्तर बोर्डर चिन्छ कोरला कोरिडोर, कालीगण्डकी कोरिडोर।
काली गण्डकी कोरिडोर भन्छ नि।
अब यो सडक जुन हो हाम्रो लागि लाइफ लाइन हो र प्रदेशको पहिलो काम चाहिँ यो बनाउने हो भन्ने हाम्रो रहेको कुरो होइन। रहँदाखेरि के भयो भने कतिपय केन्द्रले अन्त चाहिँ ट्र्याकहरू खोल्ने ठेक्का गइरहेको छ। जस्तो अहिले प्रदेश सरकारले अहिले हालसालै पनि हामीले के गर्यौँ भन्दाखेरि डेढगाउँ भन्ने ठाउँ छ होइन, त्यहाँ डेढगाउँबाट झ्यालबास भनेको त्यहाँबाट राजमार्ग चोरमारामा तल जाने एकदम 21 किलोमिटर सबभन्दा सर्टेस्ट बाटो सडक, त्यसलाई अहिले हामीले ठेक्कामा लैसकेको अवस्था छ होइन। यसरी सब चिज गरिरहेको छ, तर रोकिएको छ कहाँ भन्दाखेरि दुम्कीबासबाट त्रिवेणी जाने जुन 19 किलोमिटर जमिन हो, त्यो 19 मध्ये पनि लगभग आधा ट्र्याक खुलिसकेको छ। आधामा तपाईँको चाहिँ के भने त्यहाँ जङ्गल क्षेत्र पर्छ। जङ्गल पनि हाम्रो यो खास गरिकन निकुञ्जसँग रिलेटेड कहीँ बफर छ, कहीँ अलिअलि सायद कोर एरिया पनि छुन्छ। यो एउटा टेक्निकल कुरोको कारणले प्रदेश सरकार बनेको 4 वर्षभन्दा बढी हो। अघिल्लो सरकारले पनि के गर्यो थाहा छैन। आज म वन मन्त्रालयमा जाँदाखेरि त्यहाँ अहिलेसम्म केही पनि भएको रहेछ। के भन्न खोजेँ भने फाइल आएर
यो सडकलाई अघिल्लो सरकारले पनि प्राथमिकतामा दिएको थियो, यद्यपि पहल गरेको रहन्छ, यहाँ मन्त्रालयमा पुग्दा थाहा पाउनु भयो।
थियो, यद्यपि केही काम होइन। अब त्यतिखेर हामी त्यो अब हामी अपोजिसनमा थियौँ, स्वभावले के हुँदो रहेछ भने अपोजिसनले फाइल लिएर यताउता जाने कुरो त भए, अब उहाँहरू चर्का चर्का भाषण गर्नुहुन्थ्यो होला भनियो, आयो बस निश्चित हो।
भएन। जब थाप्लोमा आयो नि त्यो काम,
अब हामी चाहिँ नि म आज आफै गएँ र यहाँलाई भनौँ यो लोकप्रिय चाहिँ टेलिभिजन मार्फत आज सचिव स्तरीय निर्णय गरेर अब एआई गर्ने भनेर निर्देशन दिएको छ र अब युनेस्कोलाई पनि जानकारी जान्छ त्यो। अब हाम्रो सडक विभागलाई त्यो गएर सडक विभागले एआई गर्छ, त्यसपछि यो प्रक्रिया अगाडि बढ्छ। अर्थात् त्यो सबैभन्दा अहिले गण्डकी प्रदेशमा आजको जुन निर्णय हो त्यो निर्णय चाहिँ धेरै धेरै महत्त्व राख्छ, किनभने त्यो नाका नखोलिकन हाम्रो त्यो अरू विकल्प छैन बाहिर जाने भनिसकेको छु मैले।
लाइफ लाइन भनिसक्नुभयो यहाँले।
तर त्यसको सुरुवात आज भएको छ र म वन मन्त्रीजी र वन मन्त्रालयका सचिवजी लगायत उहाँहरूले यो मर्म र चाहिँ गण्डकी प्रदेशको जुन एउटा उसलाई बुझ्नुभयो र इमिडिएट जो निर्णय गरिदिनु भयो, वास्तवमा उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र अब हामी अगाडि बढ्छौँ।
र यो मन्त्रालय वन मन्त्रालयसँगको चाहिँ त्योदेखि बाहेक अरू पनि हाम्रो कुरा भयो, जस्तो कालीगण्डकी करिडोरभित्र पर्ने गैँडाकोटबाट गैँडाकोटको चाहिँ नि वार्ड नम्बर 3 ढोडेनीसम्म केही जङ्गलहरू पर्छ। त्यो जङ्गलको रुखहरू काट्नुपर्ने प्रक्रिया अहिलेसम्म रोकिएर त्यो अर्बौँको प्रोजेक्ट हो। त्यो अब उत्तरतिर ठाउँ ठाउँमा के भन्छ कालोपत्री भइसकेको छ, तर झन् नाकामै हुन सकेका थिएन। त्यो फाइल पनि आज गएर हेर्दाखेरि एउटा डकुमेन्टको कमी छ भन्नुभयो उहाँहरूले, हामी इमिडिएट यहाँबाट गरेर पठाउँछौँ भन्नुभयो। दुई त्यस्तै अरू अरू जुन फाइलहरू थिए वन मन्त्रालयले, वन मन्त्रीजीले, सचिवले सबैले उदारतापूर्वक के भने यो भनेको हाम्रो पनि दायित्व हो, त्यहाँ वनबाट तपाईँहरूलाई अब केही
मुख्यमन्त्रीजी, तपाईँहरू कृषि मन्त्रालयमा पनि पुग्नुभयो, किन?
हजुर। कृषि मन्त्रालयमा मेरो के थियो भन्दाखेरि अब मेरो खास गरिकन तनहुँ जिल्लाको सदरमुकाम, त्यो सदरमुकाम भनेको सदरमुकाम तनहुँको मात्रै, तर त्यहाँको हस्पिटलबाट सहयोग लिन सक्ने गोर्खा, लमजुङ, काशीको यता पुरी बेल्ट होइन, यो सबैले लिन सक्ने त्यो ठाउँ हो। त्यहाँ हामीले अहिले प्रदेश सरकारले के गर्यो भन्दाखेरि गोवर्धन शर्मा आँखा उपचार केन्द्र, उपचार तथा अनुसन्धान केन्द्र भनेर त्यहाँ एउटा हस्पिटललाई डेभलप गर्ने भनेर हामीले बजेट एलोकेट गऱ्यौँ।
अहिले त्यहाँ आँखा अस्पताल छ, त्यसलाई अझ अझ अझै विकास गर्ने, विस्तार गर्ने भन्ने कुरामा।
अब सुरु भएको छ, त्यसलाई अनुसन्धान केन्द्रको रूपमा लैजाने भनेर हामीले बजेट पनि विनियोजन गऱ्यौँ र त्यो अब हस्पिटल त चालु छँदैछ, तर अब यो हिसाबमा गयो। गएपछि कृषि मन्त्रालय अन्तर्गत त्यहाँको भेटनरी र कृषिको कार्यालयले चर्चेको जमिन मध्ये त्यहाँ त धेरै छ जमिन, त्यो मध्ये त्यहाँ स्थानीय तहका सबै प्रतिनिधिहरू, स्थानीय प्रशासन सबैको सहयोगबाट त्यो निर्णय भएर आएर प्रदेश सरकारले क्याबिनेटले निर्णय गरेर यहाँ पठायो कि त्यो 9 रोपनी जमिन चाहिँ त्यो आँखा उपचार केन्द्र हस्पिटलको नाममा ल्याउने फाइल आएर बसिरहेको थियो। पछि मैले त्यही उहाँलाई रिक्वेस्ट गरेँ। गर्दाखेरि त्यो पनि के भयो भन्दाखेरि त्यसलाई एउटा लिजको रूपमा दिने। हामीलाई त जसरी सरकारकै जमिन हो, कृषि पनि सरकार हो, यता स्वास्थ्य पनि सरकार हो, जुन जसको भए तापनि उपभोग गर्नलाई अगाडि बढ्नुपर्छ भन्दा एउटा के भयो भने त्यसलाई लिजको रूपमा डकुमेन्ट गरेर गर्ने भनेपछि त्यो पनि एउटा सकारात्मक एउटा काम हो।
मुख्यमन्त्रीजी, तपाईँ यति धेरै काम बोकेर राजधानी आउनु भएको रहेछ, सङ्घीय राजधानी, तर के भनियो भने यिनीहरू प्रदेश सञ्चालन गर्न नसकेर सङ्घका मन्त्रालयका ढोका ढोका चारिरहेका छन् भनेर सञ्चार माध्यममा छ्यापछ्याप्ती आइरहेछ।
अब यसलाई हेर्ने दृष्टिकोण हो। म प्रदेश सरकारको प्रमुखको हैसियतले मैले मेरो प्रदेशको एउटा समृद्धिको लागि, विकासको लागि, जनताहरूको लागि प्रयत्न गर्ने मेरो दायित्वै पर्छ। अब ढोका ढोका चार्ने भन्ने, यो चार्ने भन्ने कुरै होइन, कुरो के हो भने सम्बन्धित निकायमा गएर कुरा गर्ने कुरो हो। अब रह्यो कुन दृष्टिकोणबाट त्यो कमेन्ट आयो मलाई थाहा छैन, होइन,
आफ्नै प्रदेशका जनताको लागि कुद्या हो।
100% हो। अरू कसो आज म मेरो प्रदेशको जनताकै लागि नै हो। आखिर त्रिवेणीदेखि कोराला रोड भन्ने मेरो प्रदेशको जनता हो, देशकै गौरवको योजना हो, होइन। अरू अरू पनि जे मैले अहिले यहाँलाई भने त्यो त प्रदेशकै हक हितको लागि हो नि। तर त्यसमा चाहिँ ढोका चार्ने भन्ने कुरो हुँदैन। भोलि यहाँका मन्त्रीजीहरू पनि त्यहाँ गएर चाहिँ मसँग समस्या राख्न सक्नुहुन्छ, होइन, म आएर राख्न सक्छु, होइन, त्यो त केही कुरो भएन। तर यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने मेरो यति मात्रै भनाइ हो। किनभने मेरो कर्तव्य चाहे पोखरा बसौँ चाहे यहाँ आउँ, होइन, जहिले पनि के हुनु पऱ्यो भन्दाखेरिमा धेरैभन्दा धेरै केन्द्रको सहयोग पनि लिएर जान सक्नु पऱ्यो, त्यसलाई कोसिस गर्नु पऱ्यो, होइन। त्यो त त्यही अन्तर्गत यो अहिले हाम्रो अवाई हो, घुमाई हो।
मुख्यमन्त्रीजी, अर्को कुरा के पनि भन्छन् भने सङ्घीयता असफल भइसक्यो, मुलुकले सङ्घीयता धान्न सक्दैन भनेको अवस्थामा यहाँहरू हाम्रो प्रदेशमा आर्थिक समस्या पर्यो, योजना अल्पत्र भए भनेर सङ्घमा आउँदै गर्दा भोलि त अर्को प्रदेश पनि आउला, अर्को प्रदेश पनि आउला, सङ्घीयता खोइ त?
हजुर, आउँछ होइन। यसलाई यसरी लिनु पऱ्यो। यसलाई कुनै पनि विषयलाई हेर्ने कुरो नेगेटिभली हेर्नुहुन्न भने नकारात्मक रूपबाट हेर्नु भएन, होइन, सकारात्मक रूपमा हेर्नु पऱ्यो। त्यो भने के हो त भन्दा सङ्घीयता असफल भयो भन्नेवालाहरूलाई म के प्रश्न गर्न चाहन्छु, कति वर्ष भयो?
एउटा सिस्टम 5 वर्ष पनि पुरा हुन पाएको छैन, त्यसलाई असफल भयो भन्ने।
पा छैन।
जबकि सङ्घीयता एउटा बहसको विषय त्यतिखेर हुन सक्थ्यो होला होइन, जतिखेर मुलुक निर्णय गर्दै थियो अब सङ्घीयतामा जाने कि थिएन।
सङ्घीयतामा पुगिसकेका थिएन।
तर अब एउटा मुलुक यो वास्तविकता हो, एउटा संविधानले दिएको हो र हामी अगाडि बढिसक्यौँ अब यहाँ
तर सङ्घीयता धान्न सकेन भन्ने कुरा त यहाँहरूको यो दौडधुपले पनि थोरै सङ्केत मिल्यो कि भन्ने कुरा हो।
होइन, त्यो एकदम होइन, त्यो होइन, त्यो त्यस्तो त्यसरी लिनु भएन। लिनु कसरी पर्यो भने निश्चित रूपमा एउटा कुरो के स्वीकार्नु पर्यो भने हामी सङ्घीयतामा प्रवेश गरिसकेपछि, प्रदेश सरकारहरू बनिसकेपछि 1-1.5 वर्षपछिदेखि 2 वर्षपछिबाट बिस्तारै यो महामारीको प्रकोप हुन थाल्यो हो। मेरै प्रदेशको कुरा गर्नुहुन्छ भने अब कुरो के भयो त भन्दाखेरि
यहाँहरूको प्रदेश त अलि धेरै पर्यटकले धानिने प्रदेश पनि हो।
त्यही पनि गयो भने म त्यही भन्दै थिएँ, मेरो मूल आधार भनेको पर्यटन हो।
पर्यटन।
तपाईँलाई याद दिलाउँ, आज 2-3 महिना 4 महिना पहिला सम्झिनु भयो भने सारा पोखरा ठप्प थियो। अब तब अब हामीले केन्द्रीय सरकारको एउटा सदाशयता रह्यो, हामीले भ्याक्सिन म्याक्सिन लिएर गयौँ। पहिले नै हामीले चाहिँ पोखरालाई भ्याक्सिनेटेड गरेर चाहिँ प्रचार प्रसार गऱ्यौँ होइन। अब हाम्रो मनाङ र मुस्ताङ उतिखेर हामीले चाहिँ भ्याक्सिनेटेड गरेर घोषणा गरेका थियौँ। यी सबैको परिणाम के भने बिस्तारै ओपन हुँदै गयो पोखरा हो। अब यहाँसम्म कि यहाँलाई थाहा छ, हामीले त्यो बेलामा पनि 11 देशका राजदूत एकैचोटि होइन, अरू 12-13वटा यो अन्तर्राष्ट्रिय नियोगका त्यहाँ प्रमुखहरू एकैचोटि पोखरामा लगेर 2-3 दिन उहाँहरूलाई राखेर उहाँहरू मार्फत अब पोखरा ठिक छ, हामी आयौँ घुम्यौँ त्यो दियौँ होइन।
हो, सन्देश पनि दिन खोज्नु भयो यहाँहरूले।
त्यो किन के गरेर किन गरे हो भन्दाखेरिमा त्यो जरुरी थियो। अनि त्यसपछि एकदम राम्रो गइरहेको थियो। फेरि अहिले यो ओमिक्रोनवाला जुन आइरहेछ अहिले यो लास्ट, यसले अलिकति डिस्टर्ब गरेको छ र पनि हामी अब त्यस्तो अवस्था छैन। त यसरी अब मैले यो किन ल्याएँ भन्दाखेरि एक त आन्तरिक स्रोत परिचालन र राजस्व गर्नलाई किन सकिएन भने यिनी विविध कारणबाट सकिएन है।
सकिएन।
5 अरबको लक्ष्य राखेको छ, या 2-2.5 भन्दा हामी आउन सकेन, त्यो रियालिटी हो।
2 अरब छैन।
र भर्खर भर्खर भएको यो सङ्घीयता अहिले मलाई लाग्छ इन्डियाको भनौँ, इन्डियाले यत्रो वर्ष चलाइसक्यो, त्यहाँ पनि केन्द्रीय सरकारको अनुदान जान्छ, अहिले पनि छैन।
अझै पनि केन्द्रकै भर पर्नुपर्ने अवस्था छ।
भरभन्दा पनि जस्तो बिहार सरकार उदाहरण दिउँ न, उत्तर प्रदेश सरकार जहाँको 20 करोडको जनता छ, अरबौँ खरबौँको उनीहरूको बजेट हुन्छ र पनि अरबौँको बजेट हुँदै गर्दा केन्द्रले पनि उसलाई दिया हुन्छ कि। त्यसो भए हुनाले यो 4 वर्ष
तर केन्द्रका योजना एक किसिमका हुन्छन्, प्रदेशका एक किसिमका हुन्छन्, स्थानीय तहका।
हुन्छन् भन्छ, हाम्रो त भर्खर हो होइन। त्यसो भए हुनाले केन्द्रीय अनुदानमा त हामी निर्भर छौँ नै, यसमा कुनै विवादै रहेन। योबाट उन्मुक्ति लिनको लागि हामी पनि चाहन्छौँ हामी सक्षम हुँदै जाउँ, हामी भर्खर हिँड्दैछौँ होइन।
हामी बामे सर्दैछौँ।
त्यसो भए हुनाले अब हाम्रो प्रदेश फेरि कस्तो छ भने अब उत्पादनको हिसाबले त्यसरी हेर्दाखेरि उद्योग धन्दा हिसाबले अलिक कमजोर छ, त यद्यपि ह्युमन इन्डेक्स मानव सूचाङ्कमा हामी राम्रो छौँ।
कमजोर छ।
त अब त्यही राम्रो हाम्रो लागि के भएको छ भने अहिलेको जुन एउटा मापदण्ड छ केन्द्रीय सरकारको, जहाँ त्यो इन्डेक्स राम्रो छ त्यसले कम पैसा पाउँछ होइन, यो पनि मारो हामीलाई। त यी सब कुराहरू छन्, आन्तरिक कुराहरू हुँदै हुन्। र पनि के हो भन्दाखेरि पर असफल भयो सङ्घीयता, पैसा माग्न आयो मुख्यमन्त्री, यो हल्का फुल्का कमेन्ट होइन, त्यो गर्नुहुन्न भने गर्ने कुरो त आफ्नो कतिपयले अब यो सङ्घीयतै खारेज हुनुपर्छ भनिरहेको छ, त्यसको अर्कै हो त्यो कुरो।
विश्लेषण त्यसरी गरिदिन्छन् क्या।
त्यसमा हो निश्चित रूपमा यो सिस्टम अलिकति खर्चिलो हुँदैन, तर म भन्छु हिजोको एकात्मक व्यवस्थामा जस्तो भनौँ न, म तपाईँलाई यही उदाहरण दिन्छु, मेरै प्रदेशको म उदाहरण दिन्छु। मैले त्यतिखेर एकात्मक व्यवस्था हुँदा जब कि मेरो आफ्नै मान्छे, यो भन्ने मेरो आफ्नै भाइ डाक्टर जगदीश पोखरेल चाहिँ योजना आयोगको उपाध्यक्ष, त्यतिखेर 5 लाख रुपियाँ यहाँबाट योजना पार्दा मलाई धेरै पापड पोल्नु पर्यो, बुझ्नुभयो नि।
अवस्था त्यो थियो।
त्यस्तो थियो, सिंहदरबारबाट पैसा लाने भन्ने कुरो त थियो नि त। तर आज के छ भने त्यही सडक यो कोरोनाको नभएर वनको डिस्टर्ब नभए 29 किलोमिटर मेरो पिच भइसक्थ्यो हो। एउटा सानो उदाहरण दिएको छु मैले। त्यस्तै हामीसँग भएको बजेटले जस्तो उज्यालो प्रदेश भनेर हामीले एकदम चाहिँ अगाडि बढाएका छौँ, त्यस्तै एक घर एक धारा भन्न खोजेको के भने 11 जिल्लाको त्यो टेरिटोरी भूभागको जुन सरकार छ त्यसले प्रत्येक ठाउँको पोइन्टको उसले दिमागमा राख्न सक्छ, त्यो हो नि त फाइदा। तर केन्द्रीय सरकार हुँदा के थियो भने 77 जिल्लाको सरकारलाई एउटा ठाउँको चाहिँ खानेपानीको त्यति ठुलो छुँदैन थियो यहाँ। त्यसो भए हुनाले अहिले जति सीमित स्रोत हामीसँग छ त्यसले जे हामीले दिन सकेका छौँ होइन, त्यो कुरो एकदमै जस्तो उदाहरणको लागि सुन्नु न, अर्को म दिन्छु तपाईँलाई।
बाहिर व्याख्या विश्लेषण गरे जस्तो
अहिले संहिताको कुरो आउँछ नि, जस्तो कोरोनालाई महामारीको बेलाको कुरो सम्झिनुहोस्, यदि स्थानीय सरकार हुन्थेन भने, यदि हाम्रो प्रदेश सरकार हुन्थेन भने हो, केन्द्रले मात्रै त्यो म्यानेजमेन्ट गर्न सक्थ्यो? सक्थेन हो। यो दुइटै सरकार तल परिचालित हुँदा र माथिबाट पनि सहयोग भएको गरेका पर्छ।
जनताले अनुभूति गरेका हुन्, त्यो कुरालाई मान्नु पनि पर्छ।
त्यसमा यसका अहिले भनौँ न, यहाँ त कस्तो भने हल्का फुल्का कमेन्ट आउँछ, ए स्थानीय तहमा सब भ्रष्टाचारै भएको छैन भनेर मैले भन्न सक्दैन। तर भ्रष्टाचार हुने कस्तो, चीन जस्तो देश जहाँ भ्रष्टाचार गर्नेलाई फाँसी दिइन्छ भन्छ, दुनियाँको सबभन्दा बढी भ्रष्टाचार हुने देशमध्येको चीन आउँछ, आउँछ आउँदैन? तर त्यो प्रवृत्ति हो, त्यसलाई चेक गरेर कानुन बनाउनुहोस्, तपाईँले निकाय ठिक राख्नु, तर राम्रो काम गर्नेलाई पनि त्यही मुछ्न पाइँदैन। अहिले के छ भने सब एउटै हतियार हाल्ने चलन छ।
एउटै डालोमा सबैलाई हाल्नु भएन।
त्यसो भए यो प्रवृत्ति त आफ्नो ठाउँमा छँदैछ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरिमा, जस्तो अब यहाँलाई भनौँ, हाम्रो केन्द्रीय सरकारको बजेट लगभग 16 अरबको खरबको हो, हाम्रो प्रदेशको बजेट 30 अरबको हो। 30 अरबको बजेटले अहिलेको गण्डकी प्रदेश सरकारले मोबिलाइज गर्दा को परिस्थिति र 16 खरब मध्ये कति पर्सेन्ट केन्द्रको अहिलेसम्म खर्च भएको छ? बजेट विनियोजित हुन्छ, खर्च त हुँदैन होइन?
खर्च हुँदैन, समस्या त्यहाँ पनि छ एउटा।
त्यहाँ त्यो पैसा तल पठाइदियो भने हामी खर्च गर्छौँ नि, बुझ्नु भएन? त्यसो भए हुनाले हुन त के पर्थ्यो सङ्घीयतामा भने माथि 40% राखेर 60% तल दिनुपर्छ, अनि बल्ल सङ्घीयता हुन्थ्यो।
तल जानु पर्छ,
र सुरुमै के छ भने 70 माथि राखेर अनि 30% हामी प्रदेशलाई चाहिँ स्थानीय पठाउँछ भने यहीँनिर छ नि त त्यो।
30% तल पठाउनु, स्थानीय तहमा पठाउने छ।
त्यसो भए अब यो कुरो त अहिलेको चाहिँ एक्सनमा देखिएको छ। तर हामी के चाहन्छौँ भने हामीलाई दिनुहोस् त्यो ल, जस्तो अहिले बिचमा आएको थियो नि प्रत्येक चाहिँ सदरमुकाम जोड्ने माने
मिल्या छैन मुख्यमन्त्रीजी, अझै स्रोत र शक्ति बाँडफाँडको कुरा अझै पनि मिल्या छैन।
जस्तो भने राष्ट्रिय गौरवको योजना, जस्तो राष्ट्रिय गौरवको योजना भन्छ नि त, ठुल्ठुला मेगा प्रोजेक्टहरू केन्द्रले राख्नुपर्छ, पक्का हो। दुईटा मेगा प्रोजेक्ट मात्रै सफल बनाउन सक्यो, एउटा मात्रै हो भने नेपालको कायापलट हुने अवस्था हुन्छ। जस्तो उदाहरणको लागि हामी अहिले भनिरहेछौँ, त्यो भनेको के हो भने हाम्रो उत्तर गङ्गा जलाधार वाला आयोजनाको अहिले चर्चा चलिरहेको छ होइन।
आयोजना छ,
त्यो के छ भन्दाखेरिमा त्यो 1.25 खरबको रहेछ जम्मा हो, त्यहाँ 840 मेगावाट बिजुली आउँदो रहेछ। 840 मेगावाट भने त धेरै हो नि त, हो कि? त्यस्ता जस्तै बुढी गण्डकी भन्नुहोस्, यस्ता ठुल्ठुला योजनाहरू हामीले आयोजनाहरू केन्द्रले हेर्ने हो, त्यो हामीको क्यापेसिटी कुरो छैन है। तर बाँकी हामीलाई दिनुपर्छ तल।
बाँडफाँडमा अलि असन्तुलन भयो कि भन्ने भन्ने यहाँको मनसाय हो।
एकदम हाम्रो
समय पनि कम छ, धेरै प्रश्न गर्नुपर्ने छ यहाँलाई।
हजुर
सायद नसोचेकै होला मुख्यमन्त्री भइन्छ, त्यो नेकपा सरकार ढल्छ, हामी आउन पाइएला भन्ने यहाँहरूले सोच्नु भएको थिएन। भद्र प्रतिपक्षको भूमिका निभाएर बस्नु भएको थियो सङ्घदेखि प्रदेशसम्म। संयोगवश मुख्यमन्त्री बन्नु भएको छ। के गर्नुभयो यो समय अवधिमा?
यस्तो हो। पहिला त तपाईँले जुन कुरो राख्नुभयो, राजनीतिमा के हो भन्दाखेरि कुनै पनि असम्भव भन्ने कुरो केही होइन, प्रमाणित भएको छ हो। हिजो 2/3 बहुमत भएको तलदेखि माथि सरकार जान्छ र म मुख्यमन्त्री हुन्छु,
कल्पना थिएन।
एक साइडबाट हेर्दा। अर्को के थियो त, म के थिएँ, म वेटिङ गभर्मेन्टमा त म थिएँ नि त। मेन अपोजिसन भनेको वेटिङ हो, गभर्मेन्ट हो।
हो,
इन केस यिनीहरू फेल खायो भने त्यो मेरो चान्स हो भनेर त मैले बसेकै थिएँ नि त। उहाँहरू मिलेर गएको भए यो आउँथेन
तर अलि बढी कमजोर छौँ भनेर धेरै आशा चाहिँ थिएन।
होइन। मैले भने नि त पछि पनि अहिले पनि कुरा आउँछ भने त्यो त दायित्वको कुरो हो नि त होइन। अब चाहे केन्द्रमा होस् प्रदेशमा होस्, जब संवैधानिक सङ्कट आयो भनेपछि त्यसलाई लिड गरेर गर्ने त को मेन अपोजिसनले हो नि त होइन। त्यसो भए हुनाले यहाँ असम्भव भन्ने कुरो भन्दा पनि एउटा परिस्थिति राजनीतिजन्य एउटा राजनीतिक घटनाक्रममा हामी आएकै हो। आएर 8 महिना हामी बिताएको छु मैले।
त अब अहिले भने के भने मेरो धेरै यो बेलामा धेरै काम गर्ने 8 महिना यो सुरुमा, किन एउटा बजेट ल्याइसके अवस्था, अर्को बजेट आउनै छ,
गठबन्धन जोगाउने गाह्रो छ।
जोगाउन गाह्रो, म कहाँ त्यो समस्या छैन, गठबन्धन छ, नेचुरली अगाडि बढिरहेको छ। तर कुरो के हो भने यो बिचमा त्यत्रो ठुलो गर्न सक्ने अवस्था त केही छैन होइन। र पनि विगतका योजनाहरूलाई अगाडि बढाउनु र केही नयाँ योजना राख्नु बाहेक अरू हामीसँग उपाय थिएन त्यतिखेर। अब हामीसँग टाइम छ, अब आउने बजेटमा गण्डकी प्रदेशको विकासको लागि सबै सरकारवालाहरूसँग हामी सम्पर्क गरेर र यहाँलाई भनौँ हामी लगानी सम्मेलन पनि एउटा हामी गर्दैछौँ होइन, सबै गरेर एउटा भोलिका दिनमा कमसेकम एउटा पूर्वाधार जस्तो विगतको सरकारले केही जे अगाडि सारेको थियो त्यो हामी त पुलाउनु गरेकै छौँ। त हामी अब कुरो के हो भन्दाखेरि अब यो एउटा बजेटलाई हामी सबै सरकारवालाहरूसँग राखेर भोलि गण्डकी प्रदेशलाई अगाडि बढाउने सन्दर्भमा त्यतातिर जान्छौँ, एउटा पाटो भयो। यो बिचमा के गर्यौँ भन्ने एउटा प्रश्न हुनसक्छ। अब गर्ने भने के हो भन्दाखेरि साना साना नभनौँ, केही निर्णयहरू हामीले नीति तथा कार्यक्रममा भएका कतिपय अरू अरू पनि गरेका छौँ।
देख्दा र सुन्दा साना होला तर महत्त्वपूर्ण निर्णय हुन्छ।
तर जस्तो उदाहरणको लागि हाम्रो भावनामा के भन्न चाहन्छु भने हामीले सुरुमा एउटा निर्णय गरेका छौँ, यद्यपि मैले स्वीकार्छु अब हाम्रो यो कानुनी झमेलाहरूदेखि लिएर विविध कारणले गर्दा त्यो कार्यविधि बनेर अब लास्टमा आएको छ। अब मलाई चाहिँ निकट भविष्यमा हामी भरतपुरको क्यान्सर हस्पिटलसँग हामी सम्झौता गर्दैछौँ। त्यो भनेको के हो भन्दाखेरि गण्डकी प्रदेशभित्र का सम्पूर्ण दिदीबहिनी आमा दाजुहरू जो हुनुहुन्छ, महिलाहरू, उहाँहरूको पाठेघर र स्तन क्यान्सरको चाहिँ जो पीडित हुनुहुन्छ उहाँहरूको खर्च हामीले बेहोर्ने भनेर हामीले कमिटमेन्ट गरिसकेका छ।
गण्डकी प्रदेश सरकारले बेहोर्ने
बजेट त्यो निर्णय भइसक्यो, कार्यान्वयन जाँदैछ। त्यस्तै हामी आउँदाखेरि कोरोनाबाट जो परिवार क्षतविक्षत भएको थियो उहाँहरूलाई चाहिँ 50,000का दरले हामीले दिइसकेका छौँ। त्यस्तै अभिभावक गुमाएका कोरोनाका कारणले त्यस्ता केटाकेटीहरूलाई हामीले महिनाको 5,000 रुपियाँ त्यो दिन सुरु गरिसकेका छौँ। त्यस्तै अर्को यो बजारमा बेवारिसे महिला पुरुषहरू देखिने जुन चलन थियो पहिला, त्योलाई हामीले हटाइदियौँ। अब के गरेका छौँ भने मानव सेवा आश्रम भन्ने एउटा संस्थासँग हाम्रो सम्झौता भएको छ। हामीले उहाँहरूलाई पर हेड 3,000 दिन्छौँ र उहाँहरूले लगेर त्यसलाई चाहिँ व्यवस्थित गर्नुभएको अवस्था आदि इत्यादि।
व्यवस्थित गर्ने काम गर्नुभएको छ।
र अब निकट भविष्यमा हामी के गर्दैछौँ भने हाम्रो गण्डकी प्रदेशभित्र अब ब्लडलाई पैसा तिर्नु पर्दैन। ब्लड डोनेट त त्यसै हुन्छ, जसलाई ब्लड भने तपाईँले पाउनुहुन्छ।
आवश्यक पर्यो भने पैसा तिर्नु पर्दैन।
अब त्यो हामी निर्णय गर्दैछौँ अब होइन। र अरू पनि स्वास्थ्य सम्बन्धी के गर्न सकिन्छ हामी हेर्दैछौँ होइन। त्यसैले अब योभन्दा ठुला अहिले गर्ने अवस्था पनि छैन।
मन छुने भनेको जनताको सानो कुराले नै हो, उनको प्रत्यक्ष जीवनसँग जोडिएको कुराले नै मन छुने हो।
निश्चित।
प्रतिपक्षले कस्तो भूमिका निर्वाह गरिरहेछ गण्डकीमा?
अब यस्तो छ, अब कुरो के हो भने अब गण्डकी प्रदेशको इतिहास भन्नु पऱ्यो होइन, 3-4 वर्ष जतिखेर म प्रमुख प्रतिपक्षी दलको नेता थिएँ त्यतिखेर पनि म माथि एकदमै के हुन्थ्यो भने यो प्रदेश यसले के भयो तपाईँले जेन्टल के अब शब्द प्रयोग गर्नुभयो, मतलब एकदम गरेन भन्ने आइरहेको थियो होइन।
नेता हुनुहुन्थ्यो, भद्र प्रतिपक्ष भन्ने गर्थे।
तर मैले के भने अब पब्लिकली त के हुन्छ भने अपोजिसन हुने मान्छे थाहा हो गर उस्तै पऱ्यो भने टेलिभिजनमा त कुर्सी फ्याँकाए पनि हेर्न चाहन्छ मान्छेले होइन।
सङ्घको अहिलेको अवस्था छ।
तर हामीले के गर्यो त्यो होइन, यो भने के हो भने रचनात्मक भन्न साथै हामीले हाउस अवरोध पनि गऱ्यौँ, अब जे जे हाम्रा अब थिए गऱ्यौँ, तर गभर्मेन्टसँग डायलग पनि गर्ने, त्यसलाई निकास पनि निकाल्ने। के हो भने प्रमुख प्रतिपक्षीको धर्म के हो भने ब्लक गरेर सँगै राख्ने होइन, त्यसलाई हामीले गभर्मेन्टलाई एउटा लाइनमा लगेर फेरि डायलग गराएर अगाडि जानुपर्छ। यो प्र्याक्टिस हामीले हिजो गरे हो। र मलाई लाग्छ म प्रधान के अरे मुख्यमन्त्री भइसकेपछि बजेटको एउटा समस्या थियो, त्यतिखेर प्रमुख प्रतिपक्षी दलले अलिकति हामीलाई डिस्टर्ब गरेको भए बजेट ल्याउन गाह्रो पनि थियो होइन। मैले गएर म आफै गएँ एक्स चिफ मिनिस्टरसँग, प्रमुख प्रतिपक्षी दलको नेतासँग, उहाँसँग कुरा गरेँ। उहाँले भन्नुभयो होइन त्यो कुरा चाहिँ अब बजेट ल्याउने कुरा चाहिँ किन ऊ छ र भन्ने कुरो भयो। सकारात्मक रूपमा हामीले गयौँ, त्यहाँ पनि भयो, यो त भइहाल्छ, तर एउटा अन्डरस्ट्यान्डिङ के हो भने बजेट अगाडि जानुपर्छ। त मलाई के लाग्छ भने त्यसपछि अपोजिसन अब सदन नभइकन अपोजिसनको बढी ऊ देखिने हुँदैन, अब सदन बोलाइएको छैन, तर अब बोलाइँदैछ।
बोलाइया छैन।
मलाई लाग्छ अब मेच्योर्ड एउटा पोलिटिसियन हो, उहाँ राष्ट्रिय स्तरकै मान्छे हो, मान्य पृथ्वी सुब्बाजी होइन, उहाँ प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ, उहाँले निश्चित रूपमा जिम्मेवारी गर्नु एमाले पाएर भने निश्चित हो, त्यही हो।
पक्कै पनि जिम्मेवारपूर्ण भूमिका खेल्नुहोला भन्ने यहाँको अपेक्षा छ।
यो स्थानीय तहको निर्वाचनको विषयलाई लिएर अन्यलता सिर्जना जस्तै भएको छ। यद्यपि गठबन्धनले अब जेठमा निर्वाचन गर्छौँ है भनेको छ, तर मिति तय भइसकेको अवस्था छैन। यति धेरै चर्को विषय बनाउनु पर्ने हो योलाई।
अब यस्तो छ, चर्को विषय बनाउने कुरो त अपोजिसनले गरे हो होइन।
संविधानमा स्पष्ट छ,
के हो भने सुन्नु न, दुईटा कुरो छ। सिधा भाषामा बुझ्नु पर्दा संविधानसँग बाजिएका कानुनहरू खारेज हुन्छ, यहाँ कुनै तर्कै छैन।
तर्क छैन, सिधा कुरा।
के वकालत गर्नेले त त्यो जिरोमा पनि बहस गर्छ, त्यो आफ्नो ठाउँमा हो। तर सबैले बुझेको कुरो के हो भन्दाखेरि संविधानसँग बाजिएका कानुन खारेज हुन्छ हो। संविधानले 5 वर्ष भनेर तोकेको छ हो। अब त्यो भित्र बाजिएकालाई खारेज गरेर 5 वर्ष कहिले पुग्छ, चुनाव गराउने हुने त त्यही हो, यो सिधा साधी कुरो। तर यहाँ के देखियो भने अब चुनाव कुरो भन्नासाथै यसले उता तान्न खोज्यो भनेर अब उसले के भन्दाखेरि गरौँ,
मुख्य संविधान हो, ऐनहरू बाजिएमा स्वाभाविक खारेज हुन्छ।
त्यो त खारेज हुन्छ, त्यसमा त कुनै विवादै छैन होइन। अब कहाँनिर हो के हो त्यो माइकले जाने कुरो बहसको विषय हो होइन। तर एउटा कम्प्लिकेसन त छ, एउटाको चुनाव भएको छ तपाईँ वैशाखमा, एउटाको भएको छ असारमा, अर्को भएको छ।
असारमा एउटाको भएको छ असोजमा।
अब तपाईँले वैशाख अब गरेर असार र उसलाई खारिज गरिदिनुहुन्छ, त्यो पनि त कोर्टमा जान सक्छ नि, सक्दैन पुरा छैन, किन भन्दा 5 वर्ष हो।
मेरो समय चाहिँ पुगेको छैन।
तर यी कम्प्लिकेसन त के हो भने यो प्रयोग भएपछि अब यो व्याख्या भएर सोल्युसनमा जाने चिज हो होइन। अब यहाँ त के देखियो भने मैले हेरेँ, अब के भने अब त्यही चुनावको मितिलाई लिएर प्रमुख प्रतिपक्ष पनि जम्न खोजिरहेको देखिरहेको छ होइन। र सत्ता पक्षलाई चाहिँ यसैलाई 6 महिना लाँदा के के न हुन्छ भन्ने गर्यो भनेर प्रस्तुत गर्न खोजिए जस्तो बुझियो। तर राम्रो चाहिँ निर्णय लिनुभयो उहाँहरूले, वैशाख जेठमा भनेको छ, अब जेठमा चाहिँ चुनाव गराउनु। अब त्यसमा अहिले भने कम्प्लिकेसन आउन सक्छ, त्यो त त्यो ती प्रतिनिधिहरू जसको अझ 1 वर्ष टाइम छ अझ 5 महिना छ भने किन खारिज पर्ने छैन त, पाउनु पर्यो।
कार्यकाल चलाउनु पाउनु पर्यो।
त्यसो भए त्यो पनि व्याख्याकै कुरो हुन्छ। त्यसो भए हुनाले यो स्वाभाविक प्रक्रिया हो। 5 वर्ष पुगेपछि चुनाव हुन्छ, चुनावमा हार जित हुन्छ, यसैमा राजनीति गर्नुपर्ने केही पनि छैन। र मलाई के लाग्छ त्यो पनि समाधान भइसकेको अवस्था छ।
अब गठबन्धनको कुराकानी गरौँ। सङ्घदेखि प्रदेशसम्म गठबन्धन छ। तपाईँहरू गठबन्धन एक भएर निर्वाचनमा जान लाग्या हो, अब
अब यस शङ्काको कुरै होइन होइन, अब कुरो ओपन छ हो।
शङ्का त्यसरी गरिएको छ।
मेरो पर्सनल, अब म पार्टीको आधिकारिक भनेर त अब हाम्रो निर्णय भएपछि नै आधिकारिक होइन, तर मेरो दृष्टिकोण के हो भन्दाखेरि हिजो हामी किन गठबन्धन गऱ्यौँ
केन्द्रको कुरा छोडिदिउँ। किन आवश्यकता थियो हिजोको दिनमा?
र आज आवश्यकता खतम भयो त, पहिला त्यो हेर्नुपर्छ हो कि नै। त्यसो भए हुनाले जुन मुद्दालाई लिएर हामी गठबन्धनमा गयौँ त्यो मुद्दा के थियो भन्दाखेरि हिजोको सरकारले संविधानलाई मिच्यो हो, हिजोको सरकारले तपाईँको चाहिँ सारा अधिकार आफ्नो हातमा राख्यो होइन, हिजोको सरकारले के भन्दाखेरि एकअर्काको अस्तित्व स्वीकारेन, यो के भन्दाखेरि यो अधिनायकवादतिर गयो हो। यी 3-4वटा मुद्दाको आधारमा त के गर्ने त त्यसो भए भन्दाखेरि अब यसलाई हामीले प्रतिवाद गर्ने हो। हामी गठबन्धनमा गयौँ, कोर्टले पनि त्यही अनुसार गरिदियो, एउटा पाटो भयो हो। अब कि त भन्नु पर्यो अब सिद्धियो हाम्रो ड्युटी, अब केही छैन क्लियर भन्ने हो भने फरक बनाउनु सक्नु पर्यो होइन, स्पष्ट कुरो यही हो।
त्यो भन्न कि सक्नु पर्यो।
अब मलाई सुन्नुहुन्छ तपाईँले भने अझै पनि होइन, कुरो के हो भने हामी गठबन्धनलाई मिलाएरै जाँदाखेरि ठिक छ एकदम, म त त्यो पक्षमा हो।
निर्वाचनमा पनि जाने, सँगै सिट बाँडफाँड गर्ने,
अनि त्यो त हुन्छ नि त, अब पहिला स्थानीय चुनाव हुन्छ होइन, सबैमा मिलाएर जाने कुरो हो। अब यो बाँडफाँड कसरी के गर्ने यी पछिल्ला कुरा हुन्। तपाईँ
कस्तो चेत नपस्या भने के यहाँहरूले अघिल्लो पटकको स्थानीय चुनावमा तपाईँलाई अलिअलि पनि याद छैन भने कति छिटो बिर्सिन्छ।
होइन याद छ होइन, म फेरि के हो दुई होइन यसो छ। अब गठबन्धन भनेको के हो भने अब हुँदै गर्दा पनि त नेताहरूले के मिलाउनु पर्यो भने कुन पार्टीको कहाँ के पोजिसन छ त्यो हेर्नु पर्यो नि त होइन।
त्यो विवेक पुर्याउनु पर्थ्यो भन्ने यहाँको भनाइ।
त्यो अब जहाँसम्म हो कङ्ग्रेसको ती कार्यकर्ताहरूलाई म चाहिँ सल्युट गर्न चाहन्छु जसले के भन्नु हो भने यही हातले के उसलाई भोट हाल्ने के हँसिया हथौडा हो, तर त्यही हात उहाँहरूले पनि त रुखमा हाल्नु भएको छ नि।
रुखलाई भोट हाल्ने यही हात हुन्, तर यिनै हात हँसिया हतौडा।
अस्ति भर्खरै हामीले हालेनौँ, मैले उसमा हालेँ होइन, उहाँहरूले रुखमा हाल्नुभयो त के भयो भने कुरो कहाँनिर हो भने ती कार्यकर्ता जसले आफूलाई एउटा समर्पण चिन्हको आधारमा राख्नुभयो, जसले त्योलाई म सम्मान गर्दै गर्दै सुन्नु न, यो जब हामी एउटा सिस्टममा आएर संसदभित्रको दल भइसकेपछि चुनावी गठबन्धन के त भन्न पर्यो, सके सकिन्छ नसके सकिन्न, हामी बसौँ
रुखमा हाल्नुभयो। त्यो ठिक छ मुख्यमन्त्रीजी, त्यो संसदीय व्यवस्था हो यो मानेमा,
त्यो छ। तर के भने यो चिन्हहरू भनेको के हो भने त्यो सिम्बल हो, होइन विचारको होइन।
तर विचारको कुरा छ नि। तपाईँ नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, ठिक छ, नेपाली कङ्ग्रेसको आफ्नै विधि विधान सिद्धान्त छ,
अनि सुन्नु न, त्यो त छ नि।
अनि कम्युनिस्टसित सँगै हिँड्ने, काँधमा काँध बोकेर लाग्ने।
यसो न यहीँनिर अलिकति मलाई अब कम्युनिजम मिल्न हुन्न भन्ने हो भने तपाईँ कहाँसम्म यात्रा गरिसक्नुभयो, गर्नुभयो नि त। अब मिल्दैन। अब रह्यो सदनभित्रको इक्वेसन, या जसरी अहिले भनियो नि हामीले गठबन्धनको जुन मुद्दामा हामीले गरेर साँच्चै नै सङ्कट हो भने त त्यो एक भएर जानु पऱ्यो नि। ए होइन, अब गठबन्धन त्यो हिजोको सङ्कट टर्यो होइन, अब हामी चाहिँ सिङ्गल सिङ्गल जानुपर्छ भन्ने व्याख्या हुन्छ भने
उसो भए नेपाली राजनीतिज्ञमा विचार सिद्धान्त भन्ने केही कुरा हुँदैन।
होइन, यहीँनिर होइन, त्यसरी भन्नु मिल्दैन।
आवश्यकता पर्छ भने गठबन्धन पनि गर्ने, आवश्यकता पर्छ भने सत्तामा पनि जाने।
कुरो के हो भनेदेखि जस्तो एउटा वैचारिक आफ्नो धारणा छ होइन, घोषणापत्र जस्तो संयुक्त सरकार बनाउने कि नबनाउने भन्ने पनि कुरा आउँछ, फेरि आउँछ आउँदैन?
आउँछ।
आउँछ नि। अहिले जुन तपाईँको जुन प्याटर्न छ हाम्रो अहिले त के भने सबै कम्युनिस्टहरू एउटा मिल्नुभयो, एउटा अप्रत्याशित रूपमा उहाँहरू बहुमत पुग्यो होइन
सिङ्गल सिङ्गल जाने भने बहुमत आउने अवस्था कसैको पनि छैन।
भनेपछि तपाईँ यो कल्चरलाई नै तपाईँले दिनु भएन भने त फेरि त्यसको पनि त असर पर्छ नि त। त्यसो भएर त्यसमा कङ्ग्रेसले के गर्नु पऱ्यो भने आफू सिङ्गल हुँदा हाम्रो घोषणापत्र त्यही अनुसार हुन्छ, जोइन्ट गभर्मेन्ट बनाउनु पर्छ, घोषणापत्र उसको मिलाएर सरकारको कार्यक्रम हुन्छ होइन।
राजनीतिमा यो संस्कार।
तर परिस्थिति के हो भने तपाईँ आफै सिङ्गल आउन सक्ने ल हो, ल एक सिङ्गल बनाउन सक्ने अवस्था हो भने त्यसमा विवाद छैन। तर मलाई लाग्छ त्यो कति व्यवहारिक हुन्छ भनेको सोच्नुपर्छ। मलाई के लाग्छ भने त्यसो भएर अब यसमा बहसको विषय छ काङ्ग्रेसको। अब बहसभित्र भोलि निर्णय होइन, निर्णय भइसकेको छैन, त्यो त कङ्ग्रेस के हो भने निर्णय नहुँदासम्म विभाजित हुन्छ, भएपछि लाइनमा त आउँछ नि त।
काङ्ग्रेस नै विभाजित छ दुईटा।
त्यसो भए हुनाले त्यो अभ्यास भएको मात्रै हो। अब यसलाई अझै हेरौँ, त्यसपछि निर्णय लिने।
मुख्यमन्त्री हो जो राजनीति हो, सत्ता प्राप्ति गर्ने खेल हो, जसरी हुन्छ सत्तामा जाने, सत्ताको भोग गर्ने, यसको लागि नीति विचार सिद्धान्त यिनी भनेका कुरा पछाडिका कुरा हुन्।
अनि यसो अब राजनीति भनेको
आजको दिनमा नेपाली राजनीतिमा मैले कङ्ग्रेसलाई मात्रै भन्न खोजिरहेको छैन।
अब त्यो सुन्नु होइन, त्यो त होइन। यो जब संसदीय व्यवस्था अर्थात् कि त तपाईँ अब संविधानभन्दा बाहिरको पोलिटिक्स गर्नु पऱ्यो होइन, संविधानभित्रको पोलिटिक्समा त निश्चित हो त्यो पब्लिकमा जाने हो, सकभर सिङ्गल गभर्मेन्ट बनाउने हो, नभए ठुलो पार्टी भएर आउने हो, त्यो पनि भएन भने पनि भएको पावरलाई मिलाएर गरेर टाकटुक पार्ने हो, यो त स्वाभाविक हो नि।
जसरी हुन्छ सत्ता प्राप्ति गर्ने हो।
सत्ता भने त्यो त त्यही हो नि, अब त्यसै त कसलाई दिन्छ।
हस् हस् मुख्यमन्त्रीज्यू, हाम्रो निर्धारित समय सकियो, आइदिनु भयो, आफ्ना विचार अभिव्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार।
ल एकदम तपाईँ र तपाईँको चाहिँ यो लोकप्रिय टेलिभिजन सम्पूर्ण परिवारलाई दुई शब्द राख्ने जुन मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलजीसँग समसामयिक विषय साथसाथै गण्डकी प्रदेशका मुख्यमन्त्री सहितको एउटा टिम सङ्घीय सरकारमा आएर प्रधानमन्त्रीदेखि लिएर विभिन्न मन्त्रीहरूलाई भेट्दै गर्दा त्यसभित्रको चुरो कुरो के हो, किन भेट्न आइरहनु भएको छ र उद्देश्य कस्तो हो भन्ने विषयमा केन्द्रित रहेर बहस गर्यौं। लगायत सङ्घीयता र स्थानीय तहका निर्वाचनका प्रसङ्गहरू पनि जोड्यौं। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्।